न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश बिसुन्के। दर्शकहरू, डाक्टर हुने सपना बोकेर मेडिकल कलेज पुगेका विद्यार्थीहरू सुरुमै ठगिन्छन्। विशेष गरी निजी मेडिकल कलेजका लागि विद्यार्थी भनेका दुहुना गाई बन्ने गर्छन्। सरकारले तोकेको शुल्कमा भर्ना हुन विद्यार्थीले पाउँदैनन्। सरकारले तोकेको शुल्क तिरेर पनि विद्यार्थीले पढ्न पाउँदैनन्। टोले गुण्डाले झैँ निजी मेडिकल कलेजका सञ्चालकले विद्यार्थीबाट हप्ता असुली गर्छन्। यो साँचो र सत्य अपराधमा सरकार साक्षी बसिदिन्छ। विद्यार्थी भविष्यसँग जोखिम मोलेर आन्दोलन गर्छन्, दलाली गर्न शिक्षामन्त्री पुगिदिन्छन्।
सरकार र मेडिकल कलेज सञ्चालक बीचको सहमतिलाई आन्दोलनरत विद्यार्थीहरूले अस्वीकार गरेका छन्। विद्यार्थीहरूले सरकार र मेडिकल कलेज सञ्चालक बीच भएको सहमति नमान्नुको खास कारण पनि छ। सरकारले मेडिकल कलेज सञ्चालकहरूसँग वार्ता गर्ने आवश्यकता देख्यो, तर जो विद्यार्थीहरू मेडिकल कलेजले उठाएको चर्को शुल्क र ठगी विरुद्ध आन्दोलित भएका थिए उनै विद्यार्थीहरूलाई बाहिरै राखियो। अर्थात् शिक्षामन्त्री पोखरेलले विद्यार्थीको भन्दा मेडिकल कलेज सञ्चालकको कुरा सुनेर सोही अनुसार सहमति गरिदिए। मन्त्री पोखरेल र कलेज सञ्चालक बीच भएको सहमति अधुरो भएको आन्दोलनरत विद्यार्थीहरूले आरोप लगाएका छन्। शैक्षिक सत्र 2074-75 अघि भर्ना भएका विद्यार्थीहरूबाट उठाइएको बढी शुल्क फिर्ता नगर्नका लागि सरकारले कलेज सञ्चालकहरूसँग सहमति गरेर आफूहरूलाई धोका दिएको आन्दोलनरत विद्यार्थीहरूको आरोप छ। सरकार र कलेज सञ्चालकका बीचमा 2072-73 र 73-74 शैक्षिक सत्रमा भर्ना भएका विद्यार्थीहरूको हकमा चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन आग्रह गर्ने सहमति भएको थियो। सरकारले गरेको यो निर्णयले बढी शुल्क फिर्ता गर्न तयार रहेका मेडिकल कलेजलाई पनि राहत भएको छ भने शुल्क फिर्ता गर्न आलटाल गर्ने अर्को बहाना पनि मिलेको छ। यो निर्णयले प्यारामेडिसिन, नर्सिङ लगायतका कार्यक्रममा लिइएको बढी शुल्कका विषयमा पनि मौन रहेकाले थप समस्या सिर्जना भएको मेडिकल काउन्सिलको भनाइ छ। मेडिकल कलेजमा 8वटा संकायमा अध्यापन हुने भए पनि यो निर्णयले एमबीबीएस र बीडीएसको मात्रै अध्ययन गर्ने विद्यार्थीको विषयमा उल्लेख भएकाले यो सहमतिले विद्यार्थीमा अन्यल उठाएको काउन्सिलले जनाएको छ।
यसमा मूलभूत रूपमा यस सम्झौतामा चुकेको चाहिँ हामी कहाँ चुक्यौँ भन्ने मलाई लाग्छ भन्दाखेरि हामीले एमबीबीएस र बीडीएस दुई कार्यक्रमको मात्र विषयवस्तु उल्लेख गऱ्यौँ, जबकि नेपालका मेडिकल कलेजहरूमा आजको दिनमा एमबीबीएस बीडीएस बाहेक पनि अन्य थप स्वास्थ्यतर्फका 7-8 वटा भन्दा बढी कार्यक्रमहरू सञ्चालित छन् प्रायः सबै मेडिकल कलेजहरूमा। ती विषयका कार्यक्रमहरूमा समेत अतिरिक्त शुल्क लिएको हुँदाखेरि सो विषयवस्तु के कसो हुने भनेर नसमेटिएको देखिएको हुँदाखेरि सो विषयवस्तुमा चाहिँ आवश्यक छलफल हुनुपर्थ्यो, सम्बोधन हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
सरकार र मेडिकल कलेज सञ्चालक बीच भएको सहमतिको नेपाल विद्यार्थी सङ्घले समेत आपत्ति जनाएको छ। शिक्षामन्त्री पोखरेलले विद्यार्थीको पीर मर्का सुन्ने तर्फभन्दा मेडिकल माफियाको पक्षमा सहमति गरेको सङ्घको आरोप छ।
अहिले जुन सरकारले सहमति गरेको छ, यो विद्यार्थीहरूलाई, आन्दोलनकारी विद्यार्थीलाई बाहिर राखेर रातारात सहमति गरेको छ। त्यो सहमति हामीलाई मान्ने पनि छैन। र यो शिक्षामन्त्री, यो चिकित्सा जुन शिक्षाका यो माफियाहरू छन्, यी माफियाहरूको चङ्गुलमा फसेर पटक पटक उहाँ मन्त्री बन्नुभएको छ। हामीलाई यो चाहिँ माफियालाई पक्ष पोषण गर्ने, माफियालाई चाहिँ अगाडि बढाउने यो सहमति हामीलाई मान्य छैन। एकातिर कारवाही गर्नुपर्ने ठाउँमा पुरस्कृत गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि यो हामीलाई कुनै पनि रूपमा मान्य छैन। रातारात जुन सहमति गरिएको छ त्यसबाट विद्यार्थी झन बढी आक्रोशित छन्, आन्दोलन झन फेरि चर्किँदै अगाडि जान्छ, यो आन्दोलन रोकिनेवाला छैन।
मन्त्री पोखरेलले पटक पटक शैक्षिक माफिया र मेडिकल माफियाको पक्षमा काम गरेकाले समस्या हल हुन नसकेको आरोप लाग्दै आएको छ। शिक्षामन्त्री पोखरेलले तत्काल राजीनामा दिन पनि माग गरिएको छ।
उहाँलाई हामी राजीनामाको पनि माग गर्दछौँ। एकचोटि मात्र होइन, पटक पटक उहाँले मेडिकल माफियाको पक्षमा निर्णय गर्नुभएको छ, यो आन्दोलनकारी विद्यार्थीको पक्षमा निर्णय भएको छैन। त्यस कारणले गर्दाखेरि यो गिरिराजमणि पोखरेल जुन शिक्षामन्त्री हुनुहुन्छ, उहाँको चाहिँ हामी राजीनामाको माग गर्दछौँ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको भातृ संगठन नेविसंघ मात्रै नभएर सत्तारूढ दलकै विद्यार्थी नेताहरूले समेत मेडिकल कलेजले गैरकानुनी रूपमा विद्यार्थीबाट उठाएको चर्को शुल्कप्रति विरोध गरेका छन्। उनीहरूले गैरकानुनी रूपमा शुल्क उठाउने कलेज सञ्चालकलाई जेलमा पठाउन माग गरेका छन्।
र मेडिकल कलेज सञ्चालन गरिरहनुभएका सञ्चालकज्यूहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले यति ठुलो बदमासी गर्नुभएको छ, राज्यका तर्फबाट यति ठुलो पहल कदमी लिएर तपाईँले चाहिँ सहमति समेत गरिसक्नु भएको छ। तपाईँले वार्ताको टेबलमा बसेर गरेको सहमति, शुल्क बढी लिएको शुल्क फिर्ता गर्ने भनेर गर्नुभएको सहमति कार्यान्वयन गर्नु पर्दैन। तपाईँले जोरी खोजिरहनु भएको छ, तपाईँले त्यहीँभित्रबाट अकुत पैसा आर्जन गरिरहेको छ, त्यो पैसाको झोला बोकेर राज्यसँग पौठी जोरी खोजिरहनु भएको हो भने तपाईँलाई हामी छोड्ने छैनौँ।
विगतमा भएको सरकारको निर्णय र सहमति अनुसार निशर्त रूपमा विद्यार्थीबाट गैरकानुनी रूपमा उठाइएको शुल्क तत्काल फिर्ता गर्नुपर्ने अनेरा सोबिउले माग गरेको छ। निजी मेडिकल कलेजले अवैध असुली नरोकेपछि शैक्षिक सत्र 74-75 देखि ब्याङ्कबाट भर्ना शुल्क बुझाउने प्रणाली सुरु गरिएको थियो। त्यसपछि पनि निजी मेडिकल कलेजहरूले पछिल्ला दुई शैक्षिक सत्रमा अवैध असुली जारी राखेका थिए। त्यसरी असुल गरिएको रकम मङ्सिर 11 गतेदेखि नै फिर्ता वा पछिल्ला वर्षको शुल्कमा समायोजन गर्न सकिने सहमति भएको थियो। यो सहमति कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरिएको छ। विद्यार्थीहरूले भने शैक्षिक सत्र 2072-73 देखि नै भर्ना भएर ठगिएका सम्पूर्णको शुल्क फिर्ता हुनुपर्ने अडानमा छन्। उनीहरूको मुख्य माग नै यही थियो। तर यस विपरीत शिक्षामन्त्री पोखरेलले माफियाको पक्ष पोषण गर्ने गरी सहमति भएको भन्दै विद्यार्थीहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। कुरा यति मात्रै सीमित छैन। निजी मेडिकल कलेजले 8वटा जति कार्यक्रम सञ्चालन गर्दै आएका छन्। सबै कार्यक्रममा अवैध असुली चलिरहेको छ। तर शिक्षामन्त्री पोखरेलले एमबीबीएस र बीडीएस कार्यक्रममा गरिएको अवैध असुली मात्रै फिर्ता गराउन पहल गरे। अरू कार्यक्रमका विद्यार्थी लुट्ने कलेज सञ्चालकहरूसँग शिक्षा मन्त्रीले मित लगाएको जस्तो देखिएको छ।
अवैध असुलीको विरुद्ध आन्दोलनमा उत्रिएका विद्यार्थीलाई ज्यान मार्ने धम्की दिन्छन् मेडिकल सञ्चालकहरू। भविष्य अँध्यारो पार्ने चेतावनी त कति हो कति। सिधासिधी लुटको साम्राज्य सञ्चालन भइरहेको देख्दा एउटा मन्त्री 24 घन्टे अल्टिमेटम दिन्छन्, अर्का मन्त्री वार्ता गर्ने भन्दै कारबाहीबाट जोगाउन पुग्छन्। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने झैँ सरकारका मन्त्रीहरूको शैली विद्यार्थी झुक्क्याउन र अभिभावक लुट्नमा केन्द्रित भएको जस्तो देखिन्छ। अरू त अरू शिक्षा मन्त्री त कहिले पनि विद्यार्थीका हुन सकेनन्। मेडिकल माफियाका मित्र र विद्यार्थीका शत्रु जस्तो छवि शिक्षा मन्त्रीको बनेको छ। यो सुन्दा तितो लाग्छ, तर भएकै यस्तै छ। यसकारण हामी नलुकाई भन्न बाध्य छौँ। थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। अहिलेका शिक्षामन्त्री गिरिराजमणि पोखरेल पटके शिक्षामन्त्री हुन्। पटक पटक शिक्षा मन्त्रालयमा हाली मुहाली गर्ने भाग्यमानी मन्त्री हुन् पोखरेल। अर्को शब्दमा भन्ने हो भने शिक्षा मन्त्रालय त अंशमै पाएझैँ भएको छ मन्त्री पोखरेलका लागि। 5 पटक मन्त्री भइसके, तर यिनको कार्यकालमा शिक्षामा भएको सुधार के के हो? यो प्रश्न गर्ने हो भने एउटा पनि देखाउन लायक काम छैन, भन्न लायक पौरख छैन। शिक्षा क्षेत्रका लागि गिरिराजमणि पोखरेल औँसीको रात सरह भइसके भनेर आलोचना गर्नेहरू पनि छन्। मन्त्रीमण्डल पुनर्गठन हुँदा रघुवीर महासेठपछि बर्खास्त हुनुपर्ने मन्त्रीका रूपमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नाम लिने गरिन्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही काम गरेका मन्त्रीहरूलाई समेत हटाउँदा आश्चर्यजनक रूपमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल जोगिए। नेकपाका नेता नारायणकाजी श्रेष्ठको गुटबाट मन्त्री भएका गिरिराजमणि पोखरेलका लागि शिक्षा मन्त्रालय अंशमा परेको सम्पत्ति सरह छ, किनभने उनी यो 10 वर्षमा 5 पटक मन्त्री बनेका छन्। त्यो पनि सधैँ शिक्षा मन्त्रालयमै पोखरेल पुग्छन्।
शिक्षामन्त्री गिरिराजमणि पोखरेल एकचोटि मात्रै होइन, उहाँ पटक पटक शिक्षामन्त्री हुनुभयो र उहाँको काम गराइको हामीले चाहिँ तौर तरिका हेर्दाखेरि उहाँ विद्यार्थीको पक्षमा होइन कि उहाँ मेडिकल माफियाको पक्षमा हुनुहुन्छ।
पोखरेलको स्वभाव र शैली शालीन छ। उनी कसैलाई नभिजाउने नेतामा पनि गनिन्छन्।
उनको शैली र स्वभाव जति शालीन छ, योगदान उति नै निर्लज्ज छ। 5 पटक शिक्षामन्त्री भएका पोखरेलले शिक्षा क्षेत्रमा दिएको योगदानको हिसाब गर्ने हो भने शून्य सरह नै छ। शिक्षा क्षेत्रमा रहेका तमाम विकृति र कमजोरी सुधार्नमा पोखरेल निरीह साबित हुँदै आएका छन्। आफ्ना गुटका नेता नारायणकाजी श्रेष्ठलाई खुसी पार्ने र प्रधानमन्त्रीलाई उडन्ते कार्यक्रम सुनाएर अल्मल्याउँदै जागिर जोगाउन सक्ने नेताका रूपमा पोखरेल आलोचित छन्। यसपटक त शिक्षामन्त्री पोखरेलले विगतका सबै अक्षम्य अपराधहरूलाई उछिनेर माफियाका मित्र र निरीह विद्यार्थी शत्रुझैँ प्रस्तुत भइदिए, जसका कारण अहिले चिकित्सा शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरू आहत भए। अवैध शुल्क तिर्न बाध्य पारिएका निरीह विद्यार्थीहरूको ठेक्का लिएर मेडिकल कलेज सञ्चालकहरूसँग दलाली गरेको आरोप मन्त्री पोखरेलले खेपिरहेका छन्।
सरकार र मेडिकल कलेज जुन सञ्चालकहरू बीच भएको जुन सम्झौताको नेपाल विद्यार्थी सङ्घलाई मान्य छैन र आन्दोलनकारी विद्यार्थीहरूलाई बाहिर राखेर यो सरकारले जुन सम्झौता गरेको छ, को कोसँग सम्झौता गर्यो त्यो थाहा छैन, तर आज पनि विद्यार्थीहरू सडकमा छन् र त्यस कारणले गर्दाखेरि यो सम्झौता हामीलाई कुनै पनि हालतमा मान्य छैन।
शुल्क तिर्ने विद्यार्थी, अवैध असुली गर्ने निजी मेडिकल कलेज, तर यो बीचमा चलखेल मन्त्री पोखरेलले गरिदिए। अवैध शुल्क बुझाइसकेका विद्यार्थीले शुल्क फिर्ता पाउनु पर्दैन भन्ने बुँदामा मन्त्री पोखरेलले सहमति जनाए। यति बेला प्रश्न यो उठेको छ कि के अवैध शुल्क निजी मेडिकल कलेजले फिर्ता नगर्दा पनि हुन्छ भनेर सहमति जनाएका शिक्षा मन्त्रीले त्यो पैसा आफै विद्यार्थीलाई दिन्छन् त? दिँदैनन् भने विद्यार्थीको ठेक्का लिएर मेडिकल कलेज सञ्चालकहरूसँग दलाली गर्ने अधिकार उनलाई कसरी प्राप्त भयो?
औपचारिक धारणा सायद हाम्रो अध्यक्षज्यूको विभिन्न मिडियामा लगातार आइरहेको इन्टरभ्यू सायद धेरैले हेरिरहनु भएको होला। हाम्रो धारणा प्रष्ट छ, राज्यले तोकिएभन्दा बाहिर गएर कुनै पनि किसिमका शुल्क उठाइन्छ भने त्यो गैर कानुनी हो र त्यसलाई राज्यले आवश्यक व्यवस्था गरेर कसरी कारवाही गर्ने गरिनुपर्छ। किन भन्दाखेरि यदि कुनै पनि संस्थालाई शुल्क कमी भएर अथवा कुनै पनि आर्थिक समस्याका कारण सञ्चालन गर्न नसकिने अवस्था हो भने उसले त्यस विषयवस्तु राज्यसँग उठान गर्ने विषयवस्तु हो, सरकारसँग उठान गर्ने विषयवस्तु हो। सरकार र राज्यसँग उठान गरेर शुल्कको समायोजन गर्नुपर्ने, शुल्क बढाउनु पर्ने भए बढाउने, त्यो गर्नुपर्ने ठाउँमा त्यो नगरेर भर्ना भइसकेका 16-17 का कलिला बालबालिकालाई, कलिला बच्चा बच्चीलाई तर्साएर धम्काएर थप रकम असुल्नु आफैमा लज्जास्पद मात्र नभएर दण्डनीय अपराध नै हो। त्यही भएर सरकारले तोक्याभन्दा फरक शुल्क उठाउने कुरामा नेपाल मेडिकल काउन्सिल कहिले पनि सहमत हुन सक्दैन। बरु शुल्कको मात्रामा होला कम भयो अथवा बढी भयो, यस विषयवस्तुमा छलफल गर्नलाई सधैँ खुला रहनुपर्छ, वार्ताको वातावरण खुला रहनुपर्छ, छलफल खुला रहनुपर्छ भन्ने नेपाल मेडिकल काउन्सिल विश्वास गर्छ। तर एकपटक राज्यले तोकिसकेपछि त्यसलाई सबैले मान्नुपर्छ भन्नेमा मेडिकल काउन्सिल प्रष्ट छ।
अवैध रूपमा निजी मेडिकल कलेजले असुलेको शुल्क फिर्ता गर्नु पर्दैन भन्ने अधिकार शिक्षा मन्त्रीलाई छ। वास्तवमा शिक्षामन्त्री पोखरेलले यो बीचमा कहिले पनि विद्यार्थीको पक्षमा भूमिका निर्वाह गर्न सकेनन्। गृहमन्त्री रामबहादुर थापा बादलले अवैध शुल्क लिने मेडिकल कलेजले 24 घण्टाभित्र शुल्क फिर्ता नगरे कारवाही गर्ने चेतावनी दिएका थिए। गृहमन्त्रीको त्यस्तो चेतावनी आएपछि शिक्षा मन्त्रीले मेडिकल कलेजका सञ्चालकहरूलाई कारवाहीबाट जोगाउन वार्ताको सहारा लिए, जसबाट उनले मेडिकल कलेज सञ्चालकहरूलाई फाइदा हुने गरी निर्णय गराउन सफल भए। अवैध रूपमा लिइएको शुल्क निशर्त फिर्ता हुनै लाग्दा शिक्षा मन्त्रीले मेडिकल कलेज सञ्चालकहरूसँग दुई बुँदे सहमति गरे, जबकि यसरी वार्ता गर्न पनि आवश्यक थिएन। मनोमानी गर्ने टोले गुण्डाहरूले जस्तै हप्ता असुलीको शैलीमा धन्दा सञ्चालन गर्ने कलेजहरूको सम्बन्धन खारेज गरेर सञ्चालकहरूलाई प्रहरी लगाएर गिरफ्तार गराउने अधिकार सरकारसँग थियो, तर यस्तो हुन मन्त्री पोखरेलले दिएनन्। गृहमन्त्री बादलले यसबीच मै हुँ भन्ने शक्तिशाली व्यक्तिहरूलाई समेत प्रहरी हिरासतमा पुर्याएका छन्। यसपटक Chitwan medical college, Birgunj medical college, Pokhara medical college र भैरहवाको युनिभर्सल मेडिकल कलेजका सञ्चालक प्रहरी खोरमा पुग्ने निश्चित थियो। सरकारको कारबाहीबाट जोगाउन मन्त्री पोखरेलले मेडिकल कलेजका सञ्चालकहरूसँग विद्यार्थीको हित विपरीत सहमति गरे। पद मात्रै ओगट्ने, पर्फर्मेन्स देखाउन नसक्ने हो भने पोखरेललाई जागिर खुवाएर राखिरहनु पर्ने कारण के हो? प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाफ दिनुपर्ने हुन्छ। असक्षम 9 मन्त्रीहरूलाई विदा गर्दा मन्त्री पोखरेलको नाम किन छुट्याइयो, यो रहस्यमय छ। शिक्षा मन्त्री पोखरेल, वनमन्त्री शक्ति बस्नेत, र खानेपानी मन्त्री बीना मगर लायक नभएर पनि जागिर जोगाउन सक्षम नेता ठहरिए। काम गर्न नसके पनि जागिर जोगाउन भने यी मन्त्रीहरू सफल भए। एक व्यक्तिको जागिरका लागि 3 करोडको भविष्यमाथि खेलवाड गर्न मिल्छ र? चर्चा गर्नेछौँ छोटो विश्रामपछि। देश बर्बाद पार्नु छ भने बम पड्काइरहनै पर्दैन। शिक्षकलाई दलको झोले बनाउनु पर्छ। उपकुलपति पद बौद्धिक सम्पत्ति चोरलाई बिक्री गर्नुपर्छ। विद्यार्थीलाई पढ्न होइन, दलको भातृ सङ्गठनको नेता बनाउनुपर्छ। यति गरे देश आफै बर्बाद हुन्छ। हाम्रा विश्वविद्यालय नामका मात्रै विश्वविद्यालय छन्। न यहाँ अनुसन्धान हुन्छ, न नयाँ खोजका लागि बहस अनि छलफल हुन्छ। अधिकांश समय राजनीति हुन्छ, बाँकी रहेको समयमा जागिर खाने काम हुन्छ। विश्वविद्यालयका पदहरू बजारीय वस्तु जस्ता भएका छन्, जसका 2 नम्बरी बजारमा मूल्य थाहा हुन्छ। यी तमाम विकृतिलाई संरक्षण गर्न अभिभावक भएर बस्छन् सरकारी मानिसहरू।
नेपालको शिक्षा क्षेत्रको एक डरलाग्दो र विरहलाग्दो तथ्याङ्क सुनाउँदैछौँ। 2064 सालमा 13,34,000 विद्यार्थी कक्षा 1मा भर्ना भएका थिए। कक्षा 10मा आइपुग्दा 4 लाख विद्यार्थी मात्रै बाँकी रहे। 9 लाख विद्यार्थीले बीचमै पढाइ छाडे। वर्षेनी नेपालमा करिब 13 लाखदेखि 15 लाख विद्यार्थीले एसईई परीक्षा दिनुपर्ने हो, तर दिइरहेका छन् 3 लाखले मात्र। यो भन्दा डरलाग्दो तथ्याङ्क के हुन सक्ला? तर तपाईले कहिले नेपालका शिक्षा मन्त्रीले यो कुरामा कुनै कार्यक्रम सञ्चालन गरेको महसुस गर्नुभएको छ? अह, त्यस्तो केही भएकै छैन। शिक्षा क्षेत्रको यस्तो भयावह अवस्था हुँदा पनि गिरिराज मणि पोखरेल यस्ता भाग्यमानी नेता हुन् जसलाई अंशसरह शिक्षा मन्त्रालय प्राप्त हुन्छ र उनी सदाबहार यो मन्त्रालयमा राज गरिरहेका छन्। वर्षेनी 9 लाख बालबालिकाको भविष्य अन्धकारमा धकेलिन्छ। यसको जवाब शिक्षा मन्त्रीले कहिल्यै दिनु पर्दैन।
आन्दोलन जारी रहेको छ। त्यही भएर यसलाई अहिले पनि मलाई के लाग्छ भने सबै सरोकारवाला निकायहरूले तत्कालै सम्बोधन गरेर यसलाई टुङ्ग्याउनुपर्छ। किनभने शैक्षिक क्षेत्रमा हुने लामो हडतालले कसैको पनि भलो गर्दैन, सबैको कुभलो नै गर्छ। विद्यार्थीको मात्र होइन, समग्र समाजको, समग्र राष्ट्रकै कुभलो गर्छ। के बिर्सिनुहुन्न भने हाम्रा राष्ट्रका आजका सञ्चालकहरूले, भोलिका हाम्रा राष्ट्र सञ्चालकहरूले के बिर्सिनुहुन्न भन्दाखेरि आज आन्दोलन भइरहँदाखेरि नेपालभर 30,000 स्वास्थ्य क्षेत्रका विद्यार्थीहरूको शैक्षिक गतिविधि ठप्प छ। 20वटा कलेजमा आन्दोलन भइरहँदाखेरि यसले भोलिको दिनमा आज महिनौ कटेको छ, भोलि वर्षौँ कट्ला भनेपछि हेर्नुहोस् है त, 30,000को एउटा सिङ्गो पुस्ताकै शैक्षिक स्तर कस्तो हुने हो तपाईँ हामीले ग्यारेन्टी गर्न नसक्ने अवस्था आउँछ। भनेपछि एउटा सिङ्गो पुस्तै भनेको तपाईँको राष्ट्र निर्माणमा एउटा सिङ्गो पुस्तै भोलि कस्तो आउँछ स्वास्थ्य क्षेत्रमा, न मैले एस्योर गर्न सक्ने भएँ न यो राज्यले एस्योर गर्न सक्ने भएँ। भनेपछि यो शैक्षिक वातावरणमा देखिएको यो अप्ठ्यारो र यो अस्थिरतालाई तत्कालै सम्बोधन गर्नुपर्छ।
कुरा यति मात्रै छैन। वर्षेनी 4 लाख जतिले एसईई दिन्छन्, ती मध्ये 39% जति उत्तीर्ण हुन्छन्, बाँकी सबै अनुत्तीर्ण। उत्तीर्ण मध्ये पनि धेरैजसो निजी स्कुलका हुन्छन्। शिक्षा मन्त्री र नीति निर्माताहरूको कमजोरी ढाकछेप गर्न सरकारीका कति विद्यार्थी उत्तीर्ण भए भन्ने तथ्याङ्क नै लुकाउने गरिन्थ्यो। कमजोरी लुकाउनका लागि ग्रेडिङ सिस्टम लागू गरिएको छ। यो प्रणालीमा कसैलाई पनि अनुत्तीर्ण गराइँदैन। सरकारी शिक्षण संस्थाहरूमा अर्बौं रुपैयाँ लगानी हुने गरेको छ, जसबाट आश गरे अनुरूप नतिजा प्राप्त हुन सकेको छैन। यो विषयमा शिक्षा मन्त्री सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने हो। कलेज र स्कुलका शिक्षकहरूलाई आफ्नो पार्टीको झोले कार्यकर्ता बनाउने राजनीतिक दलको नीतिका कारण धेरै कुरा बिग्रिएको विज्ञहरूले उल्लेख गर्दै आएका छन्। तर राजनीतिक दलहरू शिक्षकलाई आफ्ना झोले कार्यकर्ताबाट माथि उठ्न दिने पक्षमा छैनन्। अझ शिक्षामन्त्री पोखरेल त बेला बेला हचुवाका भरमा बतासे कार्यक्रम लिएर प्रधानमन्त्री भएको ठाउँमा पुग्छन् र प्रधानमन्त्रीलाई अल्मल्याउने काम गर्दै आएका छन्। केही समय अघि सरकारी शिक्षकका सन्तानलाई निजी स्कुलमा पढ्न नदिने कार्यक्रमको ड्राफ्ट बोकेर उनी प्रधानमन्त्री कहाँ पुगेका थिए। सरकारी विद्यालयका शिक्षकलाई झोले बनाएर झन्डा बोक्न लगाउने अनि उसका सन्तानलाई पनि निकम्मा बनाउन सरकारी विद्यालयमै पढाऊ भन्ने उनको उडन्ते कार्यक्रमलाई प्रधानमन्त्रीले हुँदैन भनिदिए। हाम्रो देशको शिक्षाको अवस्था र शिक्षा मन्त्रीको बतासे शैली नियाल्ने विज्ञहरू निराश हुन्छन्। बाँकी मानिसहरूले धेरै कुरा भ्याउनै पाउँदैनथिए, तर यसपटक कम्तीमा चिकित्सा शिक्षाका विद्यार्थीहरूले भने आफ्ना शिक्षामन्त्री चिन्ने मौका पाए। शिक्षामन्त्री पोखरेलको शैली र चरित्र यसरी आलोचित भएपछि उनले तत्काल कुनै एक्सन लिनुपर्ने थियो, तर उनी यतिबेला जवाफदेही पनि हुन सकेका छैनन्। यी तमाम विषयमा हामीले उनीसँग कुरा गर्ने प्रयास गरेका थियौँ, तर उनले केही समयमा पत्रकार सम्मेलन गरेर बोल्ने जवाफ दिएर पन्छिए।
शिक्षा क्षेत्रका व्यथितिका चाङ यति अग्ला भइसके कि कुनै दिन सगरमाथा यो चाङको अगाडि पुड्को हुन सक्छ। सचेत मानिसहरूले वर्ष वर्षका शिक्षा क्षेत्रका सूचकाङ्क नियालेर हेरे हुन्छ, कुनै पनि समस्या थप विकराल बन्द गएका छन्। तर शिक्षा मन्त्रीलाई भेट्न एकपटक गएर त हेर्नुहोस्, उहाँहरू जति बेला पनि मिटिङमै व्यस्त भएको पाउनुहुनेछ। सरकारी पदाधिकारी यति धेरै मिटिङ गर्छन् कि मानौ त्योभन्दा बाहेक अरू कुनै काम हुँदैन। यति धेरै मिटिङमा व्यस्त भएर पनि शिक्षा क्षेत्रले पायो चाहिँ के त? वर्षेनी 9 लाख बालबालिकाको भविष्य अन्धकार बनेको टुलु टुलु हेरिरहनु पर्ने हो भने किन चाहियो शिक्षा मन्त्रालय, किन चाहियो पटके शिक्षा मन्त्री? समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।